नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौं र यी विषयवस्तुको भित्री पाटो केलाउने गर्छौं। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयका जानकार पक्षको लाइभ धारणा कार्यक्रममा प्रस्तुत गर्छौं, गराउँछौं। यति मात्रै होइन, तपाई आम दर्शकका जिज्ञासा, चासो, प्रतिक्रिया र हामीले उठान गरिरहेका विषयवस्तुमाथि तपाईँका कुनै पनि प्रतिक्रियाहरू छन्, टिप्पणी गर्न चाहनुहुन्छ, तपाई वरपरका कुनै पनि विषयवस्तुमाथि गुनासो व्यक्त गर्न चाहनुहुन्छ, सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहनुहुन्छ भने तपाई दर्शकका अभिव्यक्तिलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। तपाई दर्शकका गुनासो, ध्यानाकर्षण र हामीले उठान गरेका विषयवस्तुमाथिको प्रतिक्रियाका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर तपाई दर्शकका निम्ति प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिन खुल्ला रहनेछ। टेलिभिजनको स्क्रिनमा उपलब्ध टेलिफोन नम्बरमा प्रत्यक्ष जोडेर तपाई आफ्ना गुनासो, ध्यानाकर्षण र टिप्पणीहरू, प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। तपाई दर्शकका निम्ति कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर खुल्ला रहनेछ। हामीले उठान गरिरहेका विषयवस्तुमाथि समेत तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर। अब लागौँ आजका विषयवस्तुतर्फ। यति बेला गणतन्त्र भर्सेस राजतन्त्र अर्थात् राजा भर्सेस गणतन्त्रको, राजा पक्षधर र गणतन्त्र पक्षधरको जुवारी चलिरहँदा यति बेला फेरि अर्को विषयले सर्वत्र तरङ्ग पैदा गरिरहेको छ। उज्यालो नेपालका प्रणेता भनेर चर्चामा रहेका, चर्चामा ल्याइएका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ यति बेला निवर्तमान बनेका छन्। अर्थात् हिजो रातिको मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव साख्यलाई नियुक्त गर्ने निर्णय गरेको छ। यो निर्णयले चौतर्फी हंगामा मचेको छ, अर्थात् तरङ्ग पैदा भइरहेको छ। नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेदेखि नेपाल विद्युत प्राधिकरणलाई उज्यालो नेपालमा परिणत गराउने र सँगसँगै 34-35 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 48 अर्ब नाफामा पुर्याउने, घाटा समेत तिर्न सफल हुने कुलमान घिसिङलाई किन हटाइएको? उज्यालो नेपालबाट के अब अँध्यारो नेपालतर्फ लग्न खोजिएको? भ्रष्टाचार, बिचौलिया, तस्कर, व्यापारीलाई पोस्नका निम्ति इमान्दार कुलमानलाई किन हटाउन खोजिएको भन्दै यति बेला काठमाडौँ उपत्यकासहित विभिन्न स्थानमा, चितवन, गुल्मी लगायतका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। जिल्लादेखि प्रदेश तहसम्म कुलमानको पक्षमा समर्थकहरूले आन्दोलन गरिरहेका छन्। चितवनमा त कुलमान घिसिङको पक्षमा नेपाल विद्युत प्राधिकरणले डिस्प्ले बोर्डमै कुलमान घिसिङ जिन्दाबाद, केपी ओली मुर्दाबाद भन्ने ब्यानर सार्वजनिक गरेपछि त्यहाँ उग्र बनेका एमालेका कार्यकर्ताहरूले त्यो डिस्प्ले फोडेका छन्, तोडफोडमै उत्रिएका छन्। सत्तारूढ दल निकट, एमाले निकट नेताहरू, स्थानीय नेताहरू, जहाँ एउटा भिडभाडको स्थिति समेत, भिडन्तको स्थिति समेत पैदा भएको छ चितवनमा। विद्युत प्राधिकरणको बोर्डबाट नै कुलमान घिसिङको समर्थन र प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध र विपक्षमा एउटा नाराबाजी सार्वजनिक भएपछि उग्र बनेका एमाले समर्थकहरूले जुन तोडफोड गर्ने परिस्थिति र त्यहाँ प्रहरी तैनात गरेर स्थितिलाई नियन्त्रणमा लिनुपर्ने परिस्थिति देखिएको छ। त्यस्तै काठमाडौँमा समेत प्रदर्शन भएको छ। गुल्मी लगायतका विभिन्न स्थानमा कुलमानको पक्षमा सरकारले राम्रो काम गरेका व्यक्तिलाई किन हटायो यो जान्न सकिन भन्ने पक्षमा यति बेला चौतर्फी प्रदर्शन भइरहेको छ। चितवनमा प्रदर्शन कस्तो भयो, सँगसँगै गुल्मी लगायतका स्थानमा काठमाडौँमा प्रदर्शन कस्तो भएको छ त हामी तपाईलाई यी प्रदर्शनका केही झलक देखाउँछौँ।
जबसम्म उहाँले पुनर्नियुक्ति पाउँदैन।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओली सरकारको विरोध गर्दै उज्यालोका प्रणेता कुलमान घिसिङलाई पुनर्बहाली गर्नु पर्यो, उनीमाथि सरकारले प्रतिशोधको निशाना साध्नु भएन भन्दै गरिएको प्रदर्शन। गुल्मीमा त शङ्खोद्घोष गर्दै शङ्खनाद गर्दै उनीहरूले पुतला दहन गरेका छन् र उग्र शैलीमा प्रधानमन्त्री ओली विरुद्ध नारा लगाएका छन्। चितवनको प्रदर्शन समेत उग्र देखिएको छ। यो मात्रै होइन, काठमाडौँको माइतीघर मण्डलामा पनि प्रदर्शन भएको छ। काठमाडौँको माइतीघर मण्डलामा त गणतन्त्रको विपक्षमा नारा लागिरहेको छ, कतै कतै गणतन्त्रलाई समर्थन गर्दै कुलमानको पक्षमा नारा लागेको छ। यहाँ भने राजा र राजतन्त्रको पक्षमा, गणतन्त्रको विपक्षमा लागेका दल र सङ्घ सङ्गठनले समेत कुलमानलाई समर्थन गर्दै व्यवस्था विरुद्धको नारा लगाएका छन्। आखिर काठमाडौँको माइतीघर मण्डलामा कस्तो प्रदर्शन भएको छ, कुलमानको पक्षमा कस्ता कस्ता प्लेकार्ड प्रदर्शन गरेका छन्, प्रधानमन्त्री ओली विरुद्ध र कुलमानको पक्षमा कस्तो नारा लागेको छ त हामी त्यहाँको केही झलक देखाउँछौँ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सरकार मुर्दाबाद, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, जिन्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यो थियो काठमाडौँको माइतीघर मण्डलामा भएको विरोध प्रदर्शन र लागेका नारा। यहाँ कुलमान घिसिङ जिन्दाबाद मात्रै नारा लागेको छैन, मन्त्री परिषदको निर्णय फिर्ता लिन आह्वान गरिएको छ। सँगसँगै नालायक प्रधानमन्त्री र नालायक ऊर्जा मन्त्रीलाई राजीनामा दे भन्दै सडकमा प्रदर्शन भइरहेको छ। यो प्रदर्शन मात्रै होइन, कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणबाट बिना कारण हटाइएको, आफ्नो कार्यकाल 4 महिना मात्रै बाँकी हुँदा सरकारले बदनियत लुकाउनका निम्ति अर्थात् विद्युत प्राधिकरणमा हस्तक्षेप गर्न नसकेर त्यहाँ कमिसनको खेल व्यापारीसँगको असुली धन्दा चलाउन नसकेर आफूमाथि प्रतिशोध साधिएको भन्दै अदालत जाने बताएका छन्। अदालतमा कुलमान घिसिङ गइसकेपछि अदालतले पुनर्बहाली गर्छ वा सरकारको निर्णयलाई साथ दिन्छ, यो भने यति बेला प्रतीक्षाको विषय बनेको छ। आखिर कुलमान घिसिङको पक्षमा सडकमा किन नारा लागिरहेको छ त? कुलमान घिसिङको पक्षमा सडकमा नागरिक किन ओर्लिने अवस्था आयो त? सडक प्रदर्शनमा कुलमान घिसिङलाई हटाउने सरकारको विरुद्धमा र उज्यालो नेपालका प्रणेता कुलमान घिसिङको पक्षमा नाराबाजी लगाउँदै सडकमा प्रदर्शनमा उत्रिएका केही प्रतिनिधि आवाज हामी तपाईलाई जोड्दैछौँ।
घिसिङलाई एकछिन, कुलमान घिसिङलाई माओवादी खण्डन गर्ने झन्डा बोकेर आइराख्नु भएको छ नि सडकमा। यही त हो खण्डन भनेको। तपाईँले विज्ञप्तिलाई मात्रै खण्डन भनिराख्नु कसरी होइन होला। माओवादी पार्टीको निर्देशनमा माओवादीका जनवर्गीय सङ्गठनहरू आन्दोलनमा आइराखेका छन्। खासमा नेपालमा एउटा त्यस्ता मान्छे छैन, ती जति ठगिया, टिकिया, ती जति भ्रष्ट माफिया कोही पनि छैनन्। ती यो देशका अहिले प्रधानमन्त्री भए तिनलाई सबै मिलेर घरमा लगेर बुढो पनि भए राखिदिनु।
हामी उज्यालोको लागि लडिरहेको, अँध्यारो हामीले छोडिसक्यौँ। हिजो काल भइसकेको चिजलाई फेरि वर्तमान ल्याउन खोज्ने यो सरकारको हामी घोर भर्त्सना गर्दछौँ। युवा विद्यार्थीहरू चुप लागेर बस्दैनन्। युवाहरूको शरीरमा रातो रगत हुँदासम्म, तातो रगत हुँदासम्म यो सडक युवाहरूको हो, यो भ्रष्टहरूको सडक हुन सक्दैन, न्यायप्रेमी जनताको सडक हो। यो सडकका पक्षमा हामी जहिले पनि हुनेछौँ। जसलाई अन्याय पर्छ त्यसको पक्षमा छौँ। कुन व्यक्ति कसको पक्षमा छ छैन भन्ने थाहा छैन। जब अन्याय समाजमा पर्छ त्यसका विरुद्धमा ज्वार भाट उठाउने यिनै युवाहरू हुन्। शिरमा कफन बाँधेर 62 63को आन्दोलनको अगाडि हामी लाग्यौँ, पुलिसका गोलीले पनि हामीलाई केही गरेन। त्यस कारणले म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुहोस्। भ्रष्टहरूलाई खेद्नुपर्छ, थुनेर लग्नुपर्छ। तपाईँहरूले कतिपय भ्रष्टहरूलाई थुनेकोमा सलाम छ, तर भ्रष्टहरूको विरुद्ध लागिरहेकोमा तपाईँहरूले जसरी आज एउटा साङ्केतिक पुत्लालाई तपाईँहरूले निभाउनु भयो, त्यसलाई ननिभाएर अझै तन्किन दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले म भन्न चाहन्छु, अदालतलाई पनि भन्न चाहन्छु, सम्मान्य प्रधान न्यायाधीशज्यू, तपाईँको अदालतमा आज सम्भवतः मुद्दा पर्ला, यो मुद्दालाई तपाईँ पुनर्विचार गर्नुहोस्। यदि भ्रष्टहरूलाई तपाईँले साथ दिनुभयो भने तपाईँ पनि कतै त्यतै लागेको त होइन भन्ने प्रश्न खडा हुनेछ। त्यस कारणले तपाईँ न्यायप्रेमी जनताका पक्षमा काम गर्ने व्यक्तिका पक्षमा, भ्रष्टहरूका विरुद्धमा, बिचौलियाहरूका विरुद्धमा हुनुहुन्छ भने सङ्केत दिनका लागि अदालतले कुलमानलाई साथ दिएर पुनर्बहाली गर्नुपर्नेछ। त्यस कारणले म भन्न चाहन्छु, यो सरकारलाई आह्वान गर्न चाहन्छु, तपाईँ यदि भ्रष्ट होइन, तपाईँ यदि पुरानो समय फर्काउन चाहनुहुन्न, नयाँ युगको सुरुवात आफूलाई भन्दै हुनुहुन्छ भने कुलमानको गरेको निर्णय हामी।
कुलमान बालेन हिरा हुन्, केपी र दीपक खड्का किरा हुन्, किरा गन्दा नालीका किराहरू हुन् तिनीहरू। तिनीहरू कमिसन खान नपाएर अहिले कुलमान घिसिङले कमिसन खान नदिएपछि कमिसन खाने लोभमा तिनीहरूले कुलमान घिसिङलाई हटाएका हुन्। हितेन्द्र शाक्य केपी ओलीको साला नाता पर्छ। अब फेरि विद्युत प्राधिकरण डुबाउने, 22 अर्ब रुपियाँ नउठाउने काम तिनीहरू भएको हुनाले कुलमान बालेन हिरा, केपी ओली र दीपक खड्का किरा, यिनीहरूलाई डम्पिङमा हालेर, बालेनजीलाई हाम्रो आग्रह छ महानगरको फोहोरको डम्पिङभित्र हालेर यिनीहरूलाई चाहिँ माथि कहाँबाट त्यो फोहोर फाल्ने ठाउँ सिस्टोलमा फाल्नुपर्छ यिनीहरूलाई। यही हो यिनीहरूको काम।
यो आन्दोलन चाहिँ अब तपाईँहरूको खास भनौँ न माग चाहिँ के हो?
किन हटायो कारण दिनु पर्यो। साउन 23 गते अवकाशमा जान खोज्दा खोज्दै पनि हटाइएको छ, त्यो गलत छ। 22 अर्ब रुपियाँ नउठाउने प्रपञ्च रचेर नेपाली जनताले नहटाउ भन्ने आवाज उठाउँदा उठाउँदै पनि उनीहरूले जुन तरिकाले नेपाली जनता केही पनि होइनन्, यिनीहरूले जे भने नि हामी दमन गर्न सक्छौँ भन्ने मेन्टालिटी पालेको हुनाले यसको विरोध गर्नका निम्ति यो आन्दोलन हो।
यो आन्दोलन चाहिँ कहिलेसम्म चलिरहन्छ? यो भनौँ न तपाईँहरू।
अहिले आज चल्छ, अब फेरि हाम्रो आन्दोलन परिचालन समितिले निर्णय गरेर अर्को डिसिजन गर्छ। हामी छिर्न दिँदैनौँ है, विद्युत प्राधिकरणभित्र हितेन्द्र शाक्यलाई छिर्न दिँदैनौँ, लात्ताले हानेर बाहिर निकाल्छौँ हामी।
अब यो निर्णायक आन्दोलन हुन्छ, निर्णायक आन्दोलन। सरकार राजीनामा they. Load setting चाहिँदैन, लोड सेटिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, कुलमान हटाउन पाइँदैन।
यो सबै यो सरकार एक किसिमले माफियाले भ्रष्टहरूले घेरेको कारणले गर्दाखेरि कुलमानलाई एकछिन पनि राख्न चाहेन। यहाँ विद्युतका माफियाहरू जुन ढङ्गले अगाडि बढिरहेका छन् र सरकारलाई घेराबन्दी गरेका छन्, तपाईँलाई थाहा छ मन्त्रीको बारेमा, मन्त्री कस्ता कस्ता मान्छे मन्त्री भएको छन्, ऊर्जा मन्त्री भन्ने नेपाली जनताले बुझेका छन्। त्यसो भएकाले दीपक विष्ट, दीपक खड्का जसले यहाँ लैनचौरको जग्गा, स्काउटको जग्गाको बारेमा उनलाई प्रश्न जनताले गरिरहेका छन्। एउटा स्वच्छ छविको मान्छेलाई चाहिँ प्रशासकलाई चाहिँ हटाउने, उनले करोडौँ करोडौँ भ्रष्टाचार गरेर सरकारी जग्गा, सरकारी वन चाहिँ कब्जा गरिरहेका छन्। त्यो कब्जा गरेको जग्गावाला मन्त्री चाहिँ मन्त्रालयमा बसिरहेको छ। त्यसो भएकाले यो जनताको आन्दोलन हो, नागरिकको आन्दोलन हो, अब पार्टीको आन्दोलन हुनुपर्छ, जनताको सबैको आन्दोलन बनाएर यो।
यसरी सडकमा कुलमान घिसिङको पक्षमा नारा लागिरहेको छ। उज्यालोका प्रणेता नेपाल विद्युत प्राधिकरणलाई सबल सक्षम बनाउँदै देशलाई उज्यालो बनाएका अर्थात् विद्युत क्षेत्रमा रजगज गरिरहेका बिचौलिया, बिल नतिर्ने तस्कर व्यापारीहरूलाई तह लगाएका कुलमानलाई किन राजनीतिक प्रतिशोध साधियो भन्दै प्रश्न गरेका आन्दोलनकारीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नारा लगाइरहेका छन्, ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध चर्को नारा लगाइरहेका छन्। अनि दीपक खड्का प्रधानमन्त्री ओली भ्रष्टाचारका संरक्षक, बिचौलिया तस्कर व्यापारीका पक्षपोषक बन्न नहुने भन्दै अब जनताको आन्दोलनले यस्ता तस्करहरूसँग मिल्ने गलत उद्देश्यसहित अगाडि बढ्नेलाई तह लगाउने उद्घोष समेत सडकको मोर्चाबाट कुलमानको समर्थनमा आएका नागरिक सङ्घ सङ्गठन विभिन्न व्यक्तिहरूले यो आवाज बुलन्द गरिरहेका छन्। हुन त यो आन्दोलनमा राजाको पक्ष पोषण गर्ने दल र विभिन्न सङ्घ सङ्गठनहरू समेत सामेल छन्। नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सँगसँगै विपक्षी दल नेकपा एकीकृत समाजवादी लगायतका दलका नेता कार्यकर्ता समर्थक पनि यति बेला सडकमा आएका छन् अनि उज्यालोका प्रणेता कुलमान घिसिङको पक्षमा माहौल बनाइरहेका छन्, नाराबाजी गरिरहेका छन्। सरकारले मन्त्री परिषदले गरेको निर्णय गलत भएको भन्दै सच्याउन खबरदारी भइरहेको छ। हुन त 2073 को कार्तिक महिना तिहारको लक्ष्मी पूजाको दिन कुलमान घिसिङले उज्यालो नेपालको अभियानको थालनी गरेका थिए। उनले नेपाल विद्युत कार्य प्राधिकरणको कार्यकारी प्रमुख कार्यकारी निर्देशक हुँदै गर्दा 18 घण्टा लोड सेटिङको अवस्था थियो। उनले 18 घण्टाको लोड सेटिङलाई अन्त्य गर्दै 2073 को तिहार अर्थात् लक्ष्मी पूजाको दिनबाट अब उज्यालो नेपालको अभियान सुरु भएको लोड सेटिङको अन्धकार युगमा नेपालीहरू बस्नु नपर्ने भन्दै उद्घोष मात्रै गरेका थिएनन्। उनले क्रमिक रूपमा अँध्यारो नेपाललाई उज्यालो नेपालमा फर्काउने काम गरेका थिए, जसका कारण लोड सेटिङ अन्त्य गर्दै अब लोड सेटिङ अन्त्यको घोषणा गर्ने काम पनि उनै कुलमान घिसिङले गरेका कारण उनलाई उज्यालो नेपालका प्रणेता भन्ने गरिएको छ, मान्ने गरिएको छ। अँध्यारोको युग 18 घण्टाको लोड सेटिङलाई उज्यालोमा धकेलेका कुलमान घिसिङले उज्यालो नेपाल मात्रै बनाएका थिएनन्, 34-35 अर्ब घाटामा रहेको घाटा देखाइएको नेपाल विद्युत प्राधिकरणलाई घाटा बेहोरेर घाटा पूर्ति गरेर नाफामा ल्याउने काम गरेका थिए, अर्थात् 48 अर्ब हाराहारी नाफामा ल्याउने योगदान दिएका थिए। र सँगसँगै चुहावट जुन विद्युत चोरीका विभिन्न स्थानमा आफै खटिएर विद्युत लोड सेटिङ गराएर अन्य व्यापारलाई सहयोग गर्ने समूहप्रति प्रतिवाद गरेर उनले लोड सेटिङ अन्त्य गर्ने एउटा अभियान छेडेका थिए। हुन त कुलमान घिसिङ एक्लै यो अभियानका प्रणेता थिएनन्, किनकि हामीले छिमेकी राष्ट्र भारतबाट विद्युत आयात गर्न पनि गरिरहेका छौँ, गरिरहेका थियौँ। हिजो पनि नेपालको आयातलाई पूर्ति गर्नका निम्ति भारतबाट समेत ठुलो हिस्सामा विद्युत आयात गरिएको थियो, जसका कारण पनि कुलमानले उज्यालो नेपालका प्रणेताको नाममा जस लिने अवसर पाए। यही जस लिने अवसरका कारण उनी यति बेला जनताको मनमा छन्। जनताले उनको पक्षमा स्वतन्त्र रूपमा आवाज बुलन्द गरिरहेका छन्। अनि सरकारले 4 महिना मात्रै कार्यकाल बाँकी रहेका कुलमानलाई किन जबरजस्ती हटाउनु पर्यो? कुलमान नहटाउँदा बिग्रिने चाहिँ के छ, भत्किने के छ? अब नियुक्तिको थप प्रक्रियामा थप पदावधि लम्ब्याउने गरी नियुक्ति नगरे भइहाल्यो भन्ने कोणबाट समेत आवाज उठिरहेको छ। कुलमान घिसिङलाई हटाउने निर्णयमा सत्तारूढ दलकै कतिपय नेताहरू समेत साथमा छैनन्, किनकि नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गर्दै यो सरकार राम्रो काम गरौँ, जनतामा बढेको वितृष्णा हटाउँ, आशावादी बनाऊ भन्दा गलत बाटोमा हिँडिरहेको छ, यस्तो त गर्नु भएन नि, गलत काम गर्ने होइन, गलत कुरालाई चिर्दै जनताको विश्वास जित्नुपर्छ, जनतालाई अब एउटा आशा जगाउने गरी काम गर्नुपर्छ, यो त भएन भन्दै उनले समेत सरकारको निर्णय गलत भएको, कुनै मन्त्रीले गलत गर्न खोजे पनि प्रधानमन्त्रीले रोक्नुपर्ने, यहाँ त स्वार्थको लडाइँ भयो जसका कारण जनता बिच्केका छन्, थप बिच्किन्छन् भन्ने आवाज काङ्ग्रेस भित्र उब्जिरहेको छ। हुन त सत्तारूढ दल नेकपा एमाले भित्रै पनि कुलमान माथिको प्रहार गलत हुन्छ, यसले गलत रूपमा सरकारको कदमको सन्देश जान्छ भन्ने कोणबाट समेत आवाज उठिरहेको छ। यति नै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको हितको लागि इमान्दारिताका साथ आफूले काम गरिरहेको, तर कुलमान घिसिङलाई हटाएको विषयप्रति लक्षित गर्दै तिलको पहाड बनाएर विपक्षीले राजनीति गर्ने खेल खेलेको, यसलाई केही इस्यु पायो भन्दैमा हिसाब गर्ने केही समूहले विरोध गरिरहेको र देशप्रतिको निष्ठा हेर्ने देश सबैको साझा भएको बताउँदै आइडियोलोजी नभई देश र जनताको हितमा आफूले भूमिका खेल्ने सरकारले भूमिका खेलिरहेको एउटा विश्वाससहितको अभिव्यक्ति प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्।
हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई साकार पार्ने सङ्कल्प बोकेका छौँ। केही मानिसहरू यस कुरालाई सफल पार्न नदिनका लागि लागेका छन्, त्यो स्वाभाविक पनि हो। विरोधीहरू लाग्छन्। यद्यपि वैधानिक प्रतिपक्ष, संवैधानिक प्रतिपक्षको भूमिका यथार्थपरक र रचनात्मक हुनुपर्ने हो, तर त्यस्तो भइरहेको छैन, त्यस्तो भइरहेको देखिँदैन। कसरी सरकार वा आफू बाहेक अरूलाई कसरी बदनाम गर्न सकिन्छ, कसरी सत्यलाई ढाक्न सकिन्छ, झुटलाई फैलाउन सकिन्छ, यस्ता कुराहरूमा उहाँहरू बहुतै सक्रिय देखिनुहुन्छ। म त्यतापट्टि जान चाहन्न र त्यस्ता कुराहरूमा धेरै अल्मलिन पनि चाहन्न। हामीले देशको विकास गर्नुपर्नेछ। अनावश्यक कुराहरूमा हामीलाई ड्र्याग गर्न खोज्छन्, अल्मल्याउन खोज्छन्, अल्झाउन खोज्छन्, हाम्रो ध्यान डाइभर्ट गर्न खोज्छन् विषयबाट। त्यो हुन हामी तयार छैनौँ। हामी आफ्ना विषयमा केन्द्रित हुन्छौँ, आफ्ना काममा केन्द्रित हुन्छौँ र आफ्ना देश विकासका लागि तय गरिएका लिएका नीतिहरू कसरी प्रभावकारी ढङ्गले र छिटो कार्यान्वयन गर्ने, त्यस कुरामा हाम्रो ध्यान रहेको छ। देश 46 सालको परिवर्तनपछि एउटा तीव्र विकासको बाटोमा अगाडि बढ्दै गएको छ र यो पछिल्लो समयमा सबै साथीहरूले अनुभव गरेको कुरा हो भन्ने ठान्छु मैले। म प्रधानमन्त्री हुँदा महाभूकम्प गएर देश थिलथिलिएको थियो, थला परेको स्थिति थियो। त्यसबाट हामीले देशलाई बिल्ड बेटरको नाराका साथ त्यसमा कर्मीहरू यहाँहरू नै हुनुहुन्छ जसले त्यस स्थितिको सामना गर्न सबभन्दा अगाडि फ्रन्टमा बसेर लडेको थियो। त्यो कुरा यहाँहरूलाई थाहा छ। सँगसँगै हामीले नयाँ कामहरू पनि त्यति बेलै एकातिर पुनर्निर्माणको काम हामीले गऱ्यौँ, अर्कातिर विकासका लागि पहिले पूर्वाधार आवश्यक छ। पूर्वाधार निर्माण नगरिकन विकास गर्न सकिँदैन। त्यसकारण हामीले पूर्वाधारमा जोड दियौँ।
यो थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। उनी भन्दै थिए, केही विपक्षीहरूले, केही धमिलो पानीमा माछा मार्न पल्केकाहरूले सरकारलाई होच्याउन, सरकारको आलोचना गर्न इस्यु बनाइरहेका छन्। कुलमान घिसिङ हटाइएको प्रति सडकमा उठिरहेको आवाज अर्थात् यसमा चलिरहेको रडाको केही समयमा मत्थर हुन्छ। आफू देशप्रतिको निष्ठा र देश सबैको साझा भएकाले देश र जनताको हक हितमा इमान्दार भएर अघि बढिरहेको र सरकारले यतैतर्फ भूमिका खेल्ने आवाज उनको थियो। कुलमान घिसिङ हटाइएको विषय र कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणबाट हटाइँदै गर्दा सरकार विरुद्ध भइरहेको प्रदर्शन र नाराबाजीको विषयमा तपाई आम दर्शकको कुनै जिज्ञासा छ, कुनै प्रतिक्रिया छ र कुनै विषयमाथि अभिव्यक्ति व्यक्त गर्न चाहनुहुनेछ भने तपाईँ दर्शकले समेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। टेलिभिजन स्क्रिनमा तपाईँ आम दर्शकको प्रतिक्रियाका निम्ति हामीले टेलिफोन नम्बर राखेका छौँ, तपाईँ प्रत्यक्ष जोडिएर आफ्ना विचार राख्न सक्नुहुनेछ। यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित कुन विषयमा जानकारी गराउन लाग्नु भएको राख्नुहोस्। टेलिभिजनको भोलमलाई चाहिँ बन्द गरिदिनुहोस्, किनकि ब्याकग्राउन्डमा सुनिँदैछ।
हजुर नमस्कार। म महोत्तरी बर्दिवासबाट हजुर, म लक्ष्मीप्रसाद चौलागाई।
हजुर, के विषयमा तपाईँले आफ्नो धारणा राख्न चाहनुहुन्छ?
हस् हस्।
उहाँ हुनुहुन्थ्यो कोही दर्शक आफ्नो प्रतिक्रिया राख्न चाहनुहुन्थ्यो, टेलिभिजनको आवाजका कारण उहाँको अभिव्यक्ति प्रष्टसँग बुझिएन, किनकि तपाईँ टेलिफोन सम्पर्कमा, प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिँदै हुनुहुन्छ भने टेलिभिजनको आवाजलाई बन्द गरिदिएर प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुहोला, किनकि तपाईँको आवाजलाई टेलिभिजनको आवाजले डिस्टर्ब गरिरहेको छ। हामीसँग कोही दर्शक जोडिनु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यसलाई कार्यक्रममा। कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाउने निर्णय गरेसँगै चौतर्फी विरोध भइरहेको छ, सरकारले गलत गर्यो भन्दै प्रदर्शन भइरहेका छन्। कोही दर्शक हामीसँग जोडिनु भएको छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
Hello sir,
कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित जानकारी गराउनुहोस् न।
दोलखाबाट रत्नबहादुर रिमाल हो।
जुन यो के को विषयमा आज आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जानकारी गराउनुहोस् न।
हजुर, यो कुलमानले यत्रो देशमा नेपाल कति उज्यालो बनाएको छ। यी भ्रष्टाचारी पापीहरूले यसरी कुलमानलाई हटाएको देखेर यी पापीहरूको कहिले अनुहार नदेखौँ, यही भन्न चाहन्छु।
जुन अब चुनावमा भोट त तपाईँले जस्ता सचेत नागरिकले हाल्ने हो नि, चुनावमा दोहोऱ्याई तेह्राई पटक पटक यिनै नेतालाई जिताएर पठाउने अनि सत्तामा पुगिसकेपछि चाहिँ राम्रो गरेनन्, भ्रष्टाचारी खराब भन्दै प्रश्न गरेर त नहोला नि। अब जनताले विवेक पुर्याउनु पर्ने समय आयो नि, यस्तो लाग्दैन तपाईँहरूलाई?
हामी पनि अपराधी हौँ। यी फटाहरूलाई दिनु नहुने, यो यिनले लगेर पैसा बाँड्छन् अनि पैसाका प्रलोभमा परेर दिन्छन्। वास्तविक त यो हो। अब यी सत्य लुकेर गयो, असत्यले ढाको, यही हो।
भनेपछि के हो त तपाईँले सरकारलाई, प्रधानमन्त्री केपी शर्मा ओलीलाई, ऊर्जा मन्त्री दीपक खड्कालाई के सुझाव दिन चाहनुहुन्छ? तपाईँको सुझाव के छ?
यो भ्रष्टाचारीले यिनीहरूले राजीनामा दिनुपर्छ। यो के यो उसलाई हटाएको मात्रै होइन, हरेक भ्रष्टाचार गरेको कुरालाई लुकाउँदै लाने र भ्रष्टाचारी गर्ने अनि त के व्यापारी पोस्ने काम गरे हुनाले राजीनामा दिनुपर्छ मेरो भनाइलाई।
हस् हस्, यहाँको अभिव्यक्तिका लागि धन्यवाद।
हस्।
दोलखाबाट कोही दर्शक हामीसँग जोडिनु भएको थियो, उहाँले सरकारले कुलमान घिसिङलाई, उज्यालोका प्रणेता कुलमान घिसिङलाई हटाएर गलत गर्यो, भ्रष्टाचारीलाई संरक्षण गर्ने, व्यापारी पोस्ने अनि भ्रष्टाचारीका फाइल लुकाएर जनताको चाहना भावना कुल्चिनेहरूलाई अब स्वीकार्न सकिन्न, राजीनामा दिनुपर्छ भन्ने समयको सुझाव उहाँको रहेको थियो। यति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइसकेपछि प्रदर्शनको माहौल छ। सरकार विरुद्ध मात्रै नभएर प्रधानमन्त्री केपी शर्मा ओली, ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध सडकमा नारा लागिरहेका छन् र कुलमान घिसिङ न्यायका निम्ति अदालत जाने तर्खरमा रहँदै गर्दा अब जनताको साथ समर्थन कस्तो हुन्छ, सरकारले सही गरिरहेको छ कि गलत गरिरहेको छ भन्ने कोणबाट समेत अनेक बहस भइरहेका छन्। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली भने आफ्नो बचाउ गरिरहेका छन्। सरकार देशप्रति निष्ठावान रहेको, जनताको हक हितको पक्षमा भूमिका खेल्न अग्रसर रहेको र कुनै विषयवस्तुलाई विरोधीहरूले बहाना बनाए भनिरहेका छन्। यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ कार्यक्रममा यहाँलाई। स्वागत छ कार्यक्रममा। कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् न।
म ओखलढुङ्गाबाट मोहन बहादुर कार्की बोलेको।
जुन यति बेला कुलमान घिसिङलाई हटाइएको विषयमा प्रदर्शन भइरहेको छ, यसको विषयमा अभिव्यक्ति दिन चाहनु भएको छ कि अरू कुनै आफ्नो अभिव्यक्ति छ?
म यही विषयमा
के हो,
प्रतिक्रिया दिन लागेको।
के हो त यो, के हो तपाईँको बुझाइ चाहिँ, तपाईँको प्रतिक्रिया के छ त?
होइन, यो लोड सेडिङ, यत्रो लोड सेडिङलाई मुक्त गरेर उ गरेको कुलमान घिसिङलाई हटाएर यो सरकारले केपी ओली र त्यो उसको खड्का,
ऊर्जा मन्त्री दीपक खड्का,
दिपक खड्का, यी दुईटाले राजीनामा दिनुपर्छ। देशमा नभएदेखि हुँदैन। यी एकदम खराब मान्छे रहेछन्।
तपाईँहरू जस्ता नागरिकले मत दिएर पठाएको नि त बारम्बार। प्रधानमन्त्री केपी शर्मा ओली पनि मत लिएर आएका हुन्, जनताको अभिमत लिएर दीपक खड्का पनि निर्वाचन जितेर आएका हुन्।
अब के
अनि हामी निर्वाचनमा मत दिने अनि जितेर गएपछि गाली गर्ने, भ्रष्टाचारी, चोर फटा भन्ने नागरिक पनि सच्चिनु पर्ने रहेछ, नागरिकै सुध्रिनु पर्ने रहेछ भन्ने बुझाइ चाहिँ परेको छैन तपाईँहरूमा?
होइन, एउटा नागरिक सच्चिनु पर्ने नि एकदम बिल्कुल हो, तर पैसाको सँग केही लाग्दो रहन्छ। अब हामी जस्ता मान्छेले अब चाहिँ भोट दिएर हुँदो रहन्छ। अब पैसामा, अब चाहिँ पैसामा भोट किन्छन् यिनीहरू, अलिक पैसावालाहरू त त्यही त हो नि। अनिखेरि अलिकति सोझा सेधालाई पैसा बाँड्ने, जाँडतिर मासु खुवाउने, त्यसो गरेर चाहिँ जितेका त हुन् नि हुन त,
भनेपछि यो सरकारले गरेको निर्णय तपाईँहरूलाई मान्ने छैन, यो गलत भयो भन्ने हो।
मान्ने छैन।
के हो त तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्कालाई के सुझाव दिन चाहनुहुन्छ एउटा मतदाता नागरिकको हिसाबबाट?
उहाँहरू दुइटाले चाहिँ राजीनामा दिनुपर्छ।
तपाईँहरूको मागै यही हो।
हजुर,
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ओखलढुङ्गाबाट जोडिनु भएको थियो र उज्यालोका प्रणेता कुलमान घिसिङलाई हटाउने निर्णय जसरी सरकारले गर्यो यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको हात छ र ऊर्जा मन्त्री दीपक खड्काको हात छ।
हस्।
यसरी व्यापारी पोस्ने, बिचौलिया पोस्ने र इमान्दार काम गर्ने व्यक्तिलाई निशाना साध्नेले राजीनामा दिनुपर्छ, अब यसबाट पछि हट्न सकिन्न भन्ने आवाज ओखलढुङ्गाबाट कोही दर्शकले अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। कुलमान घिसिङ हटाइएको विरुद्धमा यति बेला देशभर एक खालको माहौल तातिरहेको छ। प्रतिपक्षी दलहरूले मसला पाएको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीले लगाइरहँदा सडकमा प्रतिपक्षी मात्रै नभएर एउटा स्वतन्त्र नागरिकको समेत एउटा भिड बढिरहेको छ। उनीहरूले उज्यालोका प्रणेता कुलमान घिसिङलाई किन हटाइयो, उनले गल्ती के गरे जान्न पाउनुपर्छ भन्ने आवाज समेत सडकबाट उठाइरहेका छन्। आखिर कुलमान घिसिङ हटाएर ल्याइने पात्रमाथि समेत नागरिकको प्रश्न छ, प्रधानमन्त्री केपी शर्मा ओलीका नातेदार नै किन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकका निम्ति लायक भए, यहाँ स्वार्थको द्वन्द्व देखियो नि भन्दै प्रश्न उठाइरहेका छन्। नियुक्ति गरिएका पात्र र हटाइएका पात्रबीचको तुलना गर्दै नागरिकले सरकार व्यापारी बिचौलियाको पक्ष पोषक बन्यो, प्रतिपक्षी दलले उठाइरहेको आवाज सही साबित हुँदैछ भन्ने प्रश्न समेत गरिरहेका छन्। यति नै बेला प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले कागजविहीन अदालतको यात्रामा आफूहरू अघि बढिरहेको भन्दै अब न्याय सम्पादन विश्वसनीय र भरपर्दो हुने विश्वास व्यक्त गरेका छन्। न्यायिक सुधार गर्ने आधार र माध्यम धेरै भएको बताउँदै उनले प्रविधि मार्फत न्यायमा सुधार गर्ने बाटोमा प्रवृत्तिको दिगो, पारदर्शी र विश्वसनीय प्रयोग मार्फत न्यायालयको अनियमितता, विकृति र विसङ्गति हटाउने गरी अघि बढिरहेको विश्वास प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अभिव्यक्त गरेका छन्।
हामी पेपरलेस कोर्टको यात्रामा गएछौँ। प्रश्न कहाँनिर छ भने त्यसको लागि विद्वान कानुन व्यवसायीहरू, सरकारी वकिल साथीहरू र हामी अदालतकै सबै चाहिँ के छौँ कर्मचारी तयार भएका हौँ कि होइनौँ। अब पनि ढिलो भयो भने फेरि जुडिसियल रिफर्म हुँदैन, यो बटम लाइन हो। दोस्रो कुरा चाहिँ के छ भनेदेखि कि यसको दुईवटा पक्ष छ। हामीले न्यायिक सुधार गर्नै पर्ने भएको छ, तर न्यायिक सुधार गर्ने आधारहरू र माध्यमहरू धेरै होलान्, तर एउटा माध्यम चाहिँ के पनि हो भनेदेखि प्रविधि मार्फत हुने जुन सुधार छ त्यसको दुईवटा पक्ष छन्। एउटा पक्ष कस्तो छ भनेदेखि त्यो दिगो, भरपर्दो, पद्धतिसम्मत, पारदर्शी, विश्वसनीय बनाउनलाई यसले मद्दत पुग्दछ। दोस्रो के छ, अनियमितता, विकृति, विसङ्गति हटाउन मद्दत गर्दछ। यसको मूल कुरा हो।
यति कुरा हामीले गर्न सक्दा के हुन्छ भने जुडिसियल रिफर्मलाई चाहिँ के छ भने धेरै मद्दत पुग्दछ। अब यस निम्ति अहिले भर्खर चाहिँ यति राम्रो बोलिसक्नु भएको छ हाम्रो चाहिँ के छ भने नकुल शर्माले, अहिले रजिस्ट्रारजीले पनि एकदमै राम्रो बोल्नु भएको छ। देशैभरि यसमा जोडिनुभएका सम्पूर्ण विद्वान कानुन व्यवसायीहरू, मान्य न्यायाधीशहरू, सरकारी वकिलहरू, कर्मचारी साथीहरू जो जति हुनुहुन्छ या हाम्रो राज्यका चौथो मित्रहरू, उहाँहरूलाई म नम्रतापूर्वक के आग्रह गर्छु भने तपाईँहरूको सक्रियता, तपाईँहरूको गतिशीलता र तपाईँहरूको तत्परताले के हुन्छ यो डिजिटलाइज ट्रान्सफर्मेसन गर्नको लागि हामीलाई ज्यादै नै मद्दत पुग्दछ। र अहिलेको समय के छ भनेदेखि हामीले जसरी भए पनि जुडिसियल रिफर्म गर्नै पर्ने भएको छ। यस निम्ति यो दुईवटा जुन आजको हाम्रो थियो, मुख्य न्यायाधिवक्ता कार्यालयलाई दिइने पेशीको सूचना पठाउने प्रणाली र जिल्लाको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको लाई अहिले उहाँले पनि भनिसक्नु, एक्सेस टु जस्टिसमा जोड्ने कुरा हो र चाहिँ के छ भने डिजिटलाइज ट्रान्सफर्मेसन नै गर्ने कुरा हो। र सायद त्यो गर्न सकियो भने त्यो हाम्रो ठुलो उपलब्धि हुन्छ। र यद्यपि हामीले पहिला के के गरेका थियौँ भनेदेखि डिसिएमलाई हामीले चाहिँ त्यत्रो हामीलाई सफलता मिलेको छैन, तर डिसिएम हाम्रो निरन्तर चलिराखे उसभित्र पर्दछ। भर्चुअल डिस्कसन पनि चलिराखेकै छन्। हिजो अस्ति मात्रै हाम्रो यहाँ चाहिँ के छ भने माननीय न्यायाधीश कुमार रेग्मी शर्माले उहाँ मेलमिलापमा देशैभरि यसैबाट 3-4 दिन लगातार गएर मेरो जानकारीमा थियो। अब भर्चुअल हियरिङ पनि चलिराखेकै छ, भिडियो कन्फरेन्सिङ चलेको छ, हामीले सुरु गरिसक्यौँ। तर यति जुन हिसाबले हामीले सुरु गरेका छौँ यसमा हामीलाई धेरै चाहिँ के छ भनेदेखि सफलता हात लागिसकेका छैन। सुरुको इनिसियल स्टेज हो। अब विद्वान कानुन व्यवसायीले विशेष गरेर कानुन व्यवसायी साथीहरूले यसमा चाहिँ के छ भनेदेखि एकदम छलाङ मार्नुपर्ने अवस्था छ। तपाईँले जुन लेभलमा छलाङ मार्नुहुन्छ त्यही लेभलमा कोर्ट तयार हुन्छ। यति म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
यो थियो प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको अब न्यायालयलाई अनियमितता, विकृति र विसङ्गति रहित बनाउने भन्दै अभिव्यक्त गरेको विश्वास सहितको अभिव्यक्ति। यति बेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकमा विकसित युवा पलायनले नकारात्मक भाष्य स्थापित गरिरहेको र यसलाई चिर्नुपर्ने बताएका छन्। मन्त्री भण्डारीले भाषण गरेर मात्रै मुलुकमा केही हुन नसक्ने भन्दै मुलुकमा निर्माण भएको गलत भाष्यलाई चिर्न यस पछाडिको यथार्थलाई सूक्ष्म रूपमा विश्लेषण गर्नुपर्ने र रणनीति बनाउनुपर्ने बताएका छन्। विदेश पलायन भइरहेका युवा उनीहरूले आम्दानी गरेको आर्थिक एउटा स्रोत र सँगसँगै उनीहरूले सिकेको सिपलाई स्वदेशमा फर्काउँदै अब देश सबल आत्मनिर्भर बन्ने बाटोमा अगाडि बढ्नुपर्ने र यतातर्फ राज्यले नै एउटा नीतिगत रणनीतिगत योजनामा काम गर्नुपर्ने अभिव्यक्ति श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको रहेको छ।
जुन भाष्य मुलुकमा अहिले निर्माण भएको छ कि मुलुकमा केही हुन सक्दैन, यहाँ केही छैन, सबै बाहिर गएका छन्, युवा खाली भएका छन्, केही गर्न सकिन्न भन्ने कुरा जुन भाष्य निर्माण भएको छ, यो भाष्य चिर्नको निम्ति, हामी भाषण गरेर यो भाष्य चिर्न सकिँदैन। यसको पछाडिका यथार्थ कुराहरूलाई सूक्ष्म रूपले हामीले अध्ययन गरेर अनि यो परिस्थिति, यो बाध्यता जुन सिर्जना भएको छ, यसको विकल्पमा हामी के गर्न सक्छौँ भन्ने कुराको लागि हामीले चाहिँ नि सबै सरोकारवाला बसेर यसको बारेमा राम्रोसँग डायग्नोसिस गरेर अनि एउटा रणनीति बनाएर अगाडि बढ्नुपर्ने अवस्थालाई मध्यनजर राख्दै अहिले वर्तमान सरकार र विशेष गरिकन सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार अहिले सबै साथीहरूले डाटा भन्नुभएको छ, तर नेपाल फर्केर आएका मान्छे कति छन् भन्ने कुरो चाहिँ कसैले कुरा गर्दैन। 70 लाख मान्छे नेपालबाट बाहिर गए, हरेक दिन 2 लाख मान्छे गइरहेका छन्, अनि कहाँ गइरहेका छन् कि आछन् कि छैनन्? हिजो मात्र मैले रिटर्नीहरूको सञ्जाल, माइग्रेटरी रिटर्नीहरू भने मतलब वैदेशिक रोजगारबाट फर्केर आएका मानिसहरूको सञ्जाल एउटा चाहिँ नेसनल नेटवर्क बनाएको छ। नेसनल नेटवर्कसँग मैले कुरा गर्दै फेरि वैदेशिक रोजगारबाट फर्केर आएका 42 लाख नेपालीहरू चाहिँ मुलुकमा छन् भन्ने चाहिँ नि प्रतिवेदन उहाँले दिनुभएको छ। 70 लाख गएका छन्, 42 फर्केर आएका छन्। के देखाउँछ भने आउने जाने क्रम त भइरहेको छ।
पहिलो कुरो। दोस्रो कुरो के छ भने वैदेशिक रोजगारमा जाने मध्ये अधिकांश, म त 90% नै भन्छु, खाडी मलेसिया, जापान र कोरिया जाने जनसङ्ख्या यदि जोड्ने हो भने करिब करिब 90% जति पर्छ गएका। र त्यो चाहिँ नि डेस्टिनेसनहरू खाडी, मलेसिया या जापान, कोरिया भनेको त्यहाँ चाहिँ पलायन हुन पाइन्न, त्यहाँबाट फर्किनै पर्छ। कोही 2 वर्षमा फर्किन्, कोही 4 वर्षमा फर्किन्, कोही 6 वर्षमा फर्किन्, कोही आउने जाने क्रम पनि भइरहेको होस्, तर ती बसोबास गर्ने अथवा त्यहाँ पलायन हुने अवस्था चाहिँ छैन। अब छ के भन्नुहुन्छ भने त्यसले के भएको छ भन्दाखेरि भर्खर अहिले चाहिँ नि चन्द्रजीले भन्नुभयो, वर्ल्ड ब्याङ्कको भर्खर हिजो रिपोर्ट आयो जसले मुलुकको गरिबीलाई घटाउन 30% चाहिँ मद्दत गर्यो भन्ने कुरो आइरहेको छ। र त्यो चाहिँ हाउस होल्डमा नेसनल इकोनोमीका कुराहरू, राष्ट्रिय राजस्वका कुराहरू आफ्नो ठाउँमा होला, तर प्रत्येक व्यक्तिको चुलोमा पुगेको छ भन्ने हिसाबले अनि त्यो प्रत्येक व्यक्तिको गरिबीलाई घटाउन मद्दत पुगेको छ भन्ने कुरो देखिएको छ। भने यो एउटा कुरामा उनको रेकमेन्डेसन अर्को के पनि छ भने यो जुन परिस्थिति छ यसलाई अझ सुधार गर्न सकिन्छ। सुधार गर्दाखेरि के के हुन्छ भन्दाखेरि यदि हामीले ती जाने मानिसहरूलाई सिपयुक्त रूपबाट पठाउन सक्यौँ भने सबभन्दा पहिले उनले आफू पनि र मुलुकले पनि पाउने जुन आप्रवासन अथवा जुन विप्रेषण जुन छ त्यो रेमिटेन्सको चाहिँ नि भोल्युम स्वास्थ्य बढेर जान्छ। सबभन्दा महत्त्वपूर्ण विषय अब हामीले सोच्ने यो 10 वर्षमा के गर्ने भन्ने कुरो चाहिँ हामीले जुन अहिले आयो कुरा 10 वर्षमा 10 लाख जनशक्ति तयार गर्ने मात्र होइन, 10 वर्षमा 10 लाखमा जनशक्ति मात्र तयार गर्ने होइन, यो 10 वर्षमा वैदेशिक रोजगारमा गएका नेपालीहरूले सिकेका सिप, श्रम र पुँजीलाई मुलुकमा ल्याएर कसरी निर्माण गर्ने, कसरी त्यसलाई लगाउने भन्ने कुराको सबभन्दा पहिलो प्राथमिकता। सवाल हाम्रो त्यो होइन, जाने मानिस हामी सिपको मान्छे जाँदै गर्छन्, तर फर्केका आएका मानिसलाई फेरि नफर्किने वातावरण तयार गर्न यो 10 वर्ष हामीले लिन खोजिरहेका छौँ।
यो थियो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको अभिव्यक्ति। उनी भन्दैछन् वैदेशिक रोजगारीमा गएका नागरिक उनीहरूले कमाएको पुँजी र उनीहरूको सिपबाट अब देशमै केही गर्नुपर्छ, रणनीतिक रूपमा केही योजना बनाउनुपर्छ। तर देश रेमिटेन्स, विदेशमा पलायन भएका युवा श्रमिकले पठाएको रेमिटेन्समा चलिरहेको छ। अर्थमन्त्री बजेट परिचालन गर्न सकिएन, राजस्व उठाउन सकिएन, सङ्कट उन्मुख भयौँ भन्दै निराशा व्यक्त गरिरहेका छन्। शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको बुझाइ र योजनालाई अब समीक्षा गर्दै कार्यान्वयन गर्न ढिला नगरौँ। विदेशमा युवा बेचेर रेमिटेन्सले देश बनाउने होइन, उत्पादनमुखी अर्थतन्त्रमा जोड दिउँ, कृषि उत्पादकत्व लगायतको आफ्नो क्षमतामा अगाडि बढौँ। यति बेला देश बनाउने सवालभन्दा अन्य सवालले यहाँ बहस पैरवी हुने गरेको छ। कहिले राजाको पक्षमा, कहिले गणतन्त्रको पक्षमा, कहिले कुलमान घिसिङको पक्षमा, कहिले कुलमान घिसिङको विपक्षमा, यसरी पक्ष विपक्षका राजनैतिक फन्डा र लफडाले देशलाई तरङ्गित बनाइरहेको छ। बानेश्वर क्षेत्रमा भइरहेको कुलमान घिसिङको पक्षको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्ने अवस्था बनिरहेको छ। पानीको फोहरा प्रयोग गर्दै तितर बितर बनाउन खोजिएको छ। कुलमान घिसिङको पक्षमा सडकमा आउने आवाज र सरकार विरुद्धको नारालाई जुन राजनीतिले बढाएको निराशा चिर्दै अब सरकारले सम्बोधन गर्नुपर्नेछ, यसमा ढिलाइ नहोस्। राजा या हिन्दू राष्ट्र, कुलमानको पक्ष या विपक्षका नाममा जसरी नागरिकले वितृष्णा पैदा गरिरहेका छन्, यसलाई चिर्न शासक सच्चिनुपर्छ। शासकीय स्वरूप अर्थात् शासकीय स्वार्थको एउटा सत्ताको खेल बदल्नुपर्नेछ। अब जनताले गरिरहेको खबरदारीबाट नेता सच्चिनुपर्नेछ। सच्चिनका निम्ति अनेक कोणबाट खबरदारी भइरहेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।